फ्याटी लिभरको ट्रिटमेन्ट भनेको चाहिँ हामीले आफ्नो डाइटमा चाहिँ कन्ट्रोल गर्ने, एक्सर्साइज गर्ने हैन, अनि त्यो फ्याटी लिभरको साथसाथै हाम्रो रगतमा कोलेस्ट्रोलहरू, ट्राइग्लाइसेराइडहरू पनि बढिरहेको हुनसक्छ, त्यसलाई पनि साथसाथै ट्रिट गर्नुपर्ने हुन्छ र केही मेडिसिनहरू युज गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो ट्रिट हुन्छ। अहिले एकदमै मान्छेहरू weight loss, rapidly weight loss गर्नको लागि किटो डाइटहरू गर्नुहुन्छ हैन।
हो,
त्यो किटो डाइट गर्दाखेरि पनि कलेजोलाई असर गर्न सक्छ, किनभने I think किटो डाइटमा चाहिँ प्रोटिन र फ्याट एकदम धेरै खानुपर्ने हुन्छ।
कलेजोलाई असर गर्न पाइन्छ। हो।
त्यो एक्सेसिभ फ्याट खाँदा चाहिँ तपाईँको वेट त घटिरहेको हुन्छ because तपाईँले कार्बोहाइड्रेट खानुहुन्न होइन, तर त्यो फ्याटले चाहिँ तपाईँलाई कोलेस्ट्रोलहरू बढाइरहेको हुनसक्छ या चाहिँ फ्याटी लिभर गराइरहेको हुनसक्छ। त्यही भएर त्यो कुराहरू पनि बुझेर जाँचेर मात्रै गर्ने सुझाव दिन्छु हैन। तपाईँहरूलाई अब ग्यास्ट्राइटिसको प्रब्लम हुँदैन भनेदेखि चाहिँ इन्टरमिटेन्ट फास्टिङ एकदम राम्रो हो हैन, गर्दा हुन्छ।
हो।
अब पहिला पहिला परापूर्वकालदेखि चलिरहेको हो नि त हैन, मान्छेहरू व्रत बस्ने, यति दिन फास्टिङ गर्ने या यति घन्टा गर्ने भन्ने यो त चलिरहेको हो। यदि तपाईँलाई ग्यास्ट्राइटिसको प्रब्लम छैन भने त्यो एकदम राम्रो हो, तर यदि तपाईँलाई ग्यास्ट्राइटिसको प्रब्लम छ भने चाहिँ इन्टरमिटेन्ट फास्टिङले चाहिँ त्यसलाई चाहिँ एकदमै बिगार्न सक्छ कि।
Hardik IVF and Fertility Center, where miracles come to life.
फ्याटी liver भनेको के हो?
हाम्रो कलेजोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ बोसो जम्मा हुनुलाई चाहिँ फ्याटी लिभर भनिन्छ सामान्य भाषामा। जसरी हामी मोटाउँदाखेरि हाम्रो शरीरमा बोसो बढ्छ, त्यस्तै गरी चाहिँ हाम्रो कलेजोमा पनि मोटाउँदाखेरि बोसो बढ्छ।
के कारणले हुन्छ त्यस्तो?
फ्याटी लिभरको विभिन्न कारणहरू हुन्छन्। एउटा चाहिँ रक्सी सेवन, एल्कोहोलिक कारणले गर्दाखेरि हुन्छ। अर्को चाहिँ non alcoholic fatty liver disease भनिन्छ, जुन चाहिँ अत्याधिक चिल्लो खानेकुरा खानलाई या चाहिँ धेरै गुलियो कुराहरू खानेहरूलाई हुनसक्छ।
फ्याटी लिभरको त्यस्तो कुनै लक्षण केही हुन्छ?
फ्याटी लिभरको सुरुवातीमा चाहिँ त्यस्तो लक्षणहरू खासै हुँदैन, तर भिडियो एक्सरे युएसजी गर्दाखेरि चाहिँ इन्सिडेन्टली देखिने हुन्छ। तर अलिकति त्यो प्रोग्रेस भइसकेको छ भने चाहिँ पेट दुख्ने, खाना नरुच्ने, वाकवाकी लाग्ने, जन्डिसहरू देखिने इत्यादि सिम्टम्सहरू चाहिँ देखिन सक्छ। लिभर फङ्सन अल्ट्रासाउन्डहरूबाट थाहा हुन्छ।
कतिको छ यो फ्याटी लिभरको समस्या?
फ्याटी लिभर चाहिँ एकदमै कमन छ र एकदमै नेग्लेक्टेड पनि छ हैन। जस्तो मान्छेहरूले चाहिँ ए फ्याटी लिभर त हो नि, अल्ट्रासाउन्डमा देखिकन पनि इग्नोर गर्नुहुन्छ कि त्यसलाई ट्रिट गर्नुहुन्न। अनि अ लट अफ टाइम्स चाहिँ डक्टरहरूले पनि त्यसलाई इग्नोर गरेर स्पेसलिस्ट कहाँ रिफर गर्न चाहिँ अलि मिस गर्नुभएको हुन्छ हैन। त्यही भएर एकदम कमन छ, तर यसलाई डिटेक्ट गरेर एक्चुअलमा ट्रिट गर्ने चाहिँ अलिकति प्रपरली अलि नभइरहेको जस्तो देखिन्छ।
अनि यो फ्याटी लिभर चाहिँ के औषधि खायो भने चाहिँ निको हुन्छ?
हजुर, फ्याटी लिभरको ट्रिटमेन्ट भनेको चाहिँ हामीले आफ्नो डाइटमा चाहिँ कन्ट्रोल गर्ने, एक्सर्साइज गर्ने हैन, अनि त्यो फ्याटी लिभरको साथसाथै हाम्रो रगतमा कोलेस्ट्रोलहरू, ट्राइग्लाइसेराइडहरू पनि बढिरहेको हुनसक्छ, त्यसलाई पनि साथसाथै ट्रिट गर्नुपर्ने हुन्छ र केही मेडिसिनहरू युज गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो ट्रिट हुन्छ।
फ्याटी लिभरलाई लापरवाही गर्यो भने चाहिँ
यदि फ्याटी लिभरलाई चाहिँ ट्रिट गरेन, त्यसलाई केयरलेस गरेर स्टिल ड्रिङ्क गरिराख्ने, जे पाए त्यही खाने गऱ्यो भने चाहिँ त्यो प्रोग्रेस हुँदै गएर चाहिँ सिरोसिसमा कन्भर्ट हुन्छ, भन्नाले चाहिँ कलेजो पुरै तरिकाले फेल हुनसक्छ।
त्यो कुरा चाहिँ जस्तो ड्रिङ्क्स गर्नेलाई मात्रै हुने हो कि ड्रिङ्क्स नगर्नेलाई पनि हुने हो कि?
हजुर, ड्रिङ्क गर्नेलाई पनि फ्याटी लिभर हुनसक्छ, तर ड्रिङ्क नगर्ने मान्छेहरूलाई पनि हुनसक्छ, जसलाई चाहिँ non alcoholic fatty liver disease भनिन्छ। त्यसको कारण चाहिँ एक्सेसिभ चिल्लो खानुले हुन्छ हैन, या अत्याधिक मोटोपनाले हुन्छ। सो रक्सी नखाँदैमा चाहिँ मेरो लिभर हेल्दी छ, मलाई लिभरको प्रब्लम हुँदैन, म ड्रिङ्क गर्दिनँ भन्ने चाहिँ हुँदैन, अरू कारणहरूले पनि हुनसक्छ। मोस्टली चाहिँ यो चाहिँ लाइफस्टाइलकै कारणले गर्दाखेरि चाहिँ भइरहेको हुन्छ।
फ्याटी लिभरको समस्या हुनेहरूले चाहिँ के खाने के नखाने अनि व्यायाम यो कुराहरू होला नि त, अथवा त्योबाट जोगिनलाई पनि?
हजुर, जोगिनलाई र ट्रिट गर्नलाई चाहिँ हामीले चाहिँ ट्रान्सफ्याटहरू भएको कुराहरू खानु हुँदैन, जङ्क फुड खानु हुँदैन हैन, अनि एकदमै एक्सेसिभ सुगर भएको चिजहरू खानु हुँदैन, एकदम डिप फ्राइड फुडहरू, धेरै चिल्लो भएको मासुहरू चाहिँ खानु हुँदैन, अनि एल्कोहोलिक ड्रिङ्कहरू चाहिँ पुरै रूपमा बन्द गर्नुपर्छ। अनि कमसेकम पनि दिनमा 30 to 60 minute भन्छौँ कि हामी एक्सर्साइज जे सक्नुहुन्छ तपाईँले वाकिङ, रनिङ होइन, या जिम गर्न सक्नुहुन्छ। एनी काइन्ड अफ एक्सर्साइज चाहिँ दिनमा 30 देखि 60 मिनट गर्दाखेरि चाहिँ त्यसबाट बच्न सकिन्छ या त्यसलाई ट्रिट पनि गर्न सकिन्छ।
समग्रमा कलेजोमा समस्या देखिने भनेको चाहिँ फ्याटी लिभरै हो कि अरू पनि हुन्छ?
जस्तो मोस्ट कमन चाहिँ फ्याटी लिभर नै हो होइन। अरू त्यसबाहेक चाहिँ त्यसले त्यो प्रोग्रेस हुँदै गएर चाहिँ सिरोसिसहरू हुनसक्छ। अर्को कमन डिजिज भनेको चाहिँ हेपाटाइटिस पनि हो होइन। तर हेपाटाइटिस बी, सीहरू चाहिँ इन्फेक्सियस कारणहरूले हुन्छ र तर अहिले चाहिँ यसको राम्रो राम्रो मेडिसिनहरू आइसकेको कारणले हेपाटाइटिस बी, सी लागेको मान्छे चाहिँ ट्रिट गर्न सकिन्छ। सो त्यसले चाहिँ जस्तो ज्यानै लिने पहिलाको जस्तो चाहिँ मान्नु पर्दैन, किनभने यो ट्रिटेबल छ अहिले।
जन्डिस हुने पनि यही समस्या त हो नि होइन?
हजुर, जन्डिस चाहिँ रोगभन्दा पनि रोगको सिम्टम चाहिँ मान्नुपर्छ होइन। जस्तो कलेजोमा चाहिँ यदि सिरोसिस भएको छ, कलेजो फेल भएको छ या कलेजोमा क्यान्सर ट्युमरहरू भएको छ या सङ्क्रमण इन्फेक्सनहरू भएको छ, हेपाटाइटिस भएको छ भने चाहिँ जन्डिस देखिन्छ।
कलेजोमै देखिएका हो अथवा सङ्क्रमणले पनि हुन्छ।
कहिलेकाहीँ चाहिँ पित्त बग्ने नलीमा ब्लक भएर पनि जन्डिस देखिन्छ होइन। त्यही भएर जन्डिस चाहिँ एउटा रोग नभएर रोगको लक्षण हो र त्यो के कारणले गर्दा जन्डिस भएको हो भन्ने चाहिँ पत्ता लगाउन जरुरी हुन्छ। कुनै जन्डिसको कारणलाई चाहिँ औषधिले ठिक गर्ने हुन्छ भने कुनै कुनै जन्डिस चाहिँ अपरेसनै गर्नुपर्ने खालको हुन्छ।
जस्तो कतिपय त अहिले पनि चलन छ नि त, जन्डिस भयो कि नुन नखाने, माछा मासु नखाने त्यो खालको गरिन्छ कि।
हजुर, त्यो चाहिँ यस्तो हुन्छ, त्यो खानपिनको कारणले गर्दाखेरि भएको जन्डिस हुन्छ नि, हेपाटाइटिस ए, ई भएको जन्डिसको कारणले भएको जन्डिसलाई चाहिँ सपोर्टिभ ट्रिटमेन्ट गर्ने होइन, जस्तो सिम्टम्सहरूलाई ट्रिट गर्ने र खाना बार्ने यताउति गर्दाखेरि ठिक हुन्छ कि। तर हेपाटाइटिस बी, सी या कलेजो फेल भएर भएको जन्डिस या चाहिँ पित्तनलीमा ढुङ्गा, ट्युमर इत्यादि भएर भएको जन्डिस चाहिँ खानपान र उहरूले ठिक हुँदैन। त्यसलाई चाहिँ त्यसकै स्पेसिफिक मेडिसिन के हो या चाहिँ अपरेसन गर्नुपर्ने हो त्यो छुट्याउन जरुरी हुन्छ।
अर्को कुरा हामीले यो खालको जडीबुटीले ठिक हुन्छ, यो कन्दमूल ठिक हुन्छ भनेर विभिन्न खालको खाइरहेका हुन्छौँ नि त।
हजुर,
हो त्यसले चाहिँ कलेजोमा कतिको असर पार्छ?
मैले अघि भनेको जस्तै होइन, हेपाटाइटिस ए र ई को जन्डिस छ भने चाहिँ त्यो जडीबुटी भनेको पनि कुनै अब सिम्टमहरू ठिक गर्ने सपोर्टिभ खालको औषधिहरू नै दिनुहुन्छ होला सायद उहाँ आयुर्वेदहरूले, मलाई त्यति डिटेलमा चाहिँ थाहा छैन।
तर पनि आफ्नै खुसीले के, जस्तो के भयो भने जस्तो बेलाउतीको मुन्टा, कहिले जस्तो गुर्जोको झोल, यो खालको खाने गरिन्छ नि त।
तर हजुर, ए ए हजुर, त्यो हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने के कारणले जन्डिस भएको हो त्यो बुझ्दै नबुझिकन त्यो कुराहरू खानु हुँदैन।
हो त्यसले पनि कलेजोमा असर पार्यो भन्ने विभिन्न खालका
जस्तो
होइन, अरू क्रममा पनि यो भयो भने अब यस्तो खायो भने चाहिँ भनेर विभिन्न खालको चाहिँ हामीले जडीबुटीहरूको प्रयोग गरेर हुन्छौँ कि।
चाहिँ हजुर, के कलेजोको केही रोगहरू हुन्छन् जसमा चाहिँ जन्डिस हुन्छ र त्यो कन्दमूल र अरू कुरा खायो भने चाहिँ झन् त्यसलाई चाहिँ अझ ऱ्यापिडली ड्यामेज गरेर लिभर फेलै हुने कन्डिसन आउँछ कि। सो त्यो
जस्तो मैले भन्न खोजेको चाहिँ के हो भने कोभिडको समयमा चाहिँ गुर्जोको झोल अनि के के खाँदाखेरिमा चाहिँ त्यो
हजुर हजुर हजुर, गुर्जोको झोलले चाहिँ लिभर फेलियर भएर चाहिँ एक्युट लिभर फेलियर भएको होइन, acute on chronic liver failure भएर कलेजो फेलै गरिदिएको विभिन्न पेसेन्टहरू पनि हामीले देख्यौँ होइन।
हो।
त्यही भएर चाहिँ जन्डिस छ भनेर चाहिँ यस्तो कुराहरू खानु हुँदैन। के कारणले जन्डिस भएको त्यो छुट्याएर मात्रै त्यो खान मिल्ने नमिल्ने छुट्याउनु पर्ने हुन्छ।
तर पनि अब अहिले पनि कतिपय बिरामी हुँदाखेरिमा चाहिँ यसले भएन, त्योभन्दा प्राकृतिक औषधि भनेर चाहिँ त्यो एउटा चिकित्सकको सल्लाह बिनै पनि खाने गरिन्छ नि त।
हजुर हजुर, त्यो चाहिँ गर्नु हुँदैन होइन।
हो हो।
त्यो चाहिँ अब त्यो अलिकति कस्तो भने हिट एन्ड मिस हुनसक्छ कि तपाईँलाई मैले भने जस्तो फोहोर खानपानको कारणले हुने ए र ई को जन्डिस छ भने चाहिँ त्यस्ता चिजले त्यो ठिक गर्न पनि सक्छ होइन, किनभने त्यो त त्यो डाइटकै फोहोर खानापानीले गर्दा भएको जन्डिस हो। सो त्यो सपोर्टिभ खालको ट्रिटमेन्ट आयुर्वेदिकले त्यसलाई ठिक गर्न पनि सक्छ। तर यदि तपाईँलाई चाहिँ हेपाटाइटिस सी भएको होइन, बी भएको या चाहिँ तपाईँलाई केही किसिमको त्यो ट्युमरहरू भएर चाहिँ जन्डिस भएको भयो भने त त्यसले ठिक हुँदैन नि त, त्यसले फर्दर बिगार्छ नि त होइन।
तर जे होस् अब
त्यो चाहिँ यस्तो हिट एन्ड मिस टाइपको इस्यु हो कि। अनि कोही कोहीले चाहिँ मेरो चाहिँ जन्डिस ठिक भयो भनिदिनुहुन्छ होइन, तर त्यो सबैलाई चाहिँ त्यो ठिक हुँदैन कि, फेरि कसैलाई चाहिँ एकदम बिगारिदिन पनि सक्छ कि।
तर अब घरेलु उपचार भनेको घरेलु उपचारको नाममा चाहिँ अब विभिन्न खालको जडीबुटी, पात, लहराहरू जथाभावी खान भएन,
हो हजुर, जथाभावी खानु भएन, के कारणले जन्डिस भएको हो त्यो छुट्याएर मात्रै त्यो खान मिल्ने नमिल्ने।
अथवा अरू रोगमै पनि त्यो खायो भने त्यो असर गर्ने भयो नि त।
हजुर, त्यो चाहिँ एकचोटि टेस्ट गरेर होइन, के कारणले भएको हो त्यो सबै ब्लड टेस्ट, अल्ट्रासाउन्ड, परेदेखि सिटी स्क्यान, एमआरआई सबै गरेर हेरेर के कारणले गर्दा जन्डिस भएको रहेछ बुझेर मात्रै त्यो घरेलु उपचारहरू गर्न मिल्ने नमिल्ने छुट्याएर मात्रै गर्नुपर्छ।
यदि फाइदाजनकै रहेछ भने पनि त त्यसको मात्रा कति हो भन्ने त हामीलाई त थाहा हुँदैन।
हो, त्यसको मात्रा एउटा हो हजुर, त्यो चाहिँ अब त्यसको पनि केही मात्रा होला होइन, अब आयुर्वेदिक चिकित्सकहरूले भन्नु होला त्यो चाहिँ, तर त्यो आफैले ऱ्यान्डमली चाहिँ खानु हुँदैन।
हो। अन्त्यमा अब जस्तो यो फ्याटी लिभरको कुरा गर्दै गर्दाखेरिमा चाहिँ यसको यति उमेरलाई हुने अथवा त्यस्तो केही छ तपाईँहरूले हेर्दाखेरिमा चाहिँ?
हजुर हजुर, मोस्टली चाहिँ यो बच्चाहरूमा चाहिँ हुँदैन, एडोलेसेन्टदेखि होइन, एडोलेसेन्ट भन्नाले टिनेजरदेखि चाहिँ अनि इल्डरली बुढेसकालसम्म हुनसक्छ। त्यो चाहिँ मोस्टली because त्यो चाहिँ लाइफ स्टाइलसँगै रिलेटेड छ होइन। आफ्नो यदि तौल बढी छ भने, अनहेल्दी खालको डाइटहरू गर्नुभएको छ भने। अनि एउटा कुरा चाहिँ मैले एड गर्न चाहेँ कि अहिले एकदमै मान्छेहरू weight loss, rapidly weight loss गर्नको लागि किटो डाइटहरू गर्नुहुन्छ होइन। त्यो किटो डाइट गर्दाखेरि पनि कलेजोलाई असर गर्न सक्छ, किनभने I think किटो डाइटमा चाहिँ प्रोटिन र फ्याट एकदम धेरै खानुपर्ने हुन्छ।
कलेजोलाई असर गर्न पाइन्छ। हो।
त्यो एक्सेसिभ फ्याट खाँदा चाहिँ तपाईँको वेट त घटिरहेको हुन्छ because तपाईँले कार्बोहाइड्रेट खानुहुन्न होइन, तर त्यो फ्याटले चाहिँ तपाईँलाई कोलेस्ट्रोलहरू बढाइरहेको हुनसक्छ या चाहिँ फ्याटी लिभर गराइरहेको हुनसक्छ। त्यही भएर त्यो कुराहरू पनि बुझेर जाँचेर मात्रै गर्ने सुझाव दिन्छु होइन। सबैजनालाई एउटै चिजले राम्रो हुन्छ भन्ने छैन, हाम्रो शरीर चाहिँ हरेक मान्छेको शरीर डिफ्रेन्ट हुन्छ कि, कसैलाई त्यही चिजले राम्रो गर्ला, कसैलाई नगर्ला होइन।
हो नि, भनेको जथाभावी किटो डाइट गर्न भएन,
जथाभावी किटो डाइट उसलाई त भयो अरे मलाई नि हुन्छ भन्ने त्यो हुँदैन। तपाईँको साथीलाई त्यसले राम्रो भयो, सबै रोगहरू ठिक भयो भने तपाईँलाई चाहिँ बिगार्न पनि सक्छ कि। त्यो कुरा चाहिँ ख्याल गरेर मात्रै आफ्नो शरीरलाई के सुइटेबल हुन्छ त्यो अनुसारले गर्नुपर्ने हुन्छ।
बरु फास्टिङ चाहिँ अलिकति बेस्ट हुन्छ होला।
हजुर, फास्टिङ पनि यस्तो हुन्छ, अब तपाईँहरूलाई अब ग्यास्ट्राइटिसको प्रब्लम हुँदैन भनेदेखि चाहिँ इन्टरमिटेन्ट फास्टिङ एकदम राम्रो हो होइन, गर्दा हुन्छ। अब पहिला पहिला परापूर्वकालदेखि चलिरहेको हो नि त होइन, मान्छेहरू व्रत बस्ने, यति दिन फास्टिङ गर्ने या यति घन्टा गर्ने भन्ने यो त चलिरहेको हो। यदि तपाईँलाई ग्यास्ट्राइटिसको प्रब्लम छैन भने त्यो एकदम राम्रो हो, तर यदि तपाईँलाई ग्यास्ट्राइटिसको प्रब्लम छ भने चाहिँ इन्टरमिटेन्ट फास्टिङले चाहिँ त्यसलाई चाहिँ एकदमै बिगार्न सक्छ कि। त्यही भएर चाहिँ अगेन त्यो एउटै चिजले सबैलाई राम्रो हुन्छ भन्ने छैन होइन, आफ्नो आफ्नो शरीरलाई विचार गरेर चाहिँ खानपान गर्नुपर्ने हुन्छ।